हैट, त्यो के भयो क्या यार, अब टेन्सन लाग्यो गाइस।
Il m'a dit t'es où, je te rejoins en tel.
टक्क म त यहाँ मस्त लागिरहेको पुरै दसनाको माथि बस्न होइन, पुरै चिल भइरहेको छु गाइस। कस्तो घाम लाग्यो, चर्को घाम लागिरहेको पुरै, आँखै खोल्न सकेको छैन, पुरै डाइरेक्ट घाममा परेको नि त आँखा। दसनै दसना गाइस, सिरक भइहाल्यो, यो दसना भइहाल्यो, यो म अहिले सुतिरहेको दसना भइहाल्यो, अनि उता कपडाहरू सुकाए होइन। अलराइट गाइस, सबै दसना नि गइसकेको छ। एकैछिन आएको गाइस, फेरि गर्मी हुन थाल्यो मलाई चाहिँ। अब let's go तल होइन। अब चाहिँ म नुहाउँछु गाइस, किन भन्दाखेरि होइन हिजो अस्ति नुहाएन, एकछिन नुहाएन भने गाइस है पसिना, म बिहान एक्सर्साइज गर्छु, पसिना नै पुरै ठुसठुस गनाउँछ पुरै पुरै, मतलब हप्तैभरि। सो अब एकछिन म खल्लो गर्छु, मतलब त्यो साबुनै लाउँदिनँ, त्यो भने त्यो खल्लो मात्र गर्छु। तर मलाई चाहिँ जति गर्मी भयो भने मलाई चाहिँ तातै पानी चाहिन्छ। सो छ कि छैन चेक गरौँ है। यो तातो हो, यो चाहिँ तातो हो गाइस, यो चाहिँ चिसो हो। पानी त सही नै भएको होइन, अब यसले नुहाउँछु म चाहिँ। यति छ, यति ठ्याक्कै यति पुगाउनु पर्छ मैले। हल्का हेयर नि मेन्टेन गर्नु पऱ्यो नि त, त्यही भएर स्याम्पू नै लगाऊँ न होइन, के छ र। कपडा नि जसरी नि धुनुपर्छ, चेन्ज गर्छु, चेन्ज गर्ने कपडा झिकाल्न पऱ्यो। अनि स्याम्पू छ देखा गाइस, स्याम्पू त लगाउनु पऱ्यो नि होइन, त्यत्रो नुहाइछु त हल्का कपाल हेयर मेन्टेनेन्स नि हुन्छ, चाया धेरै आउँदैन। अब पहिला कपडा झिकौँ है। कपडा यही हो गाइस, खालि मेरो माथि नै राखिदिन्छ ममले, यसो चेन्ज गर्नु पऱ्यो भने एउटा यो भयो, यो अर्को के लाउनु त म टक्क हल्का होइन सही खालको के, अनि एउटा कट्टु लाउनु परिहाल्यो, कट्टु यता राखौँ। अर्को त के छ र, ए यो लाउँछु नि त गाइस, शीतल नै हुन्छ होइन टक्क। अब यसलाई लगाइदिउँ। अब टक्क म नुहाउँछु है त गाइस, अब टक्क स्याम्पू लगाएर नुहाउँछु, Sunsilk. Let's go. So already guys है, मैले चाहिँ नुहाइसकेँ। अब टक्क कपडाहरू छ होइन, त्यसलाई चाहिँ माथि गएर वासिङ मेसिनमा हालिदिन्छु म चाहिँ। अब त्यहीँ छ कपडा चाहिँ रेडी पारेको छैन, अब रेडी पारौँ अनि म हाल्छु यता। Let's go. कपडा त यहीँ छ नि गाइस, इस सर्ट भइहाल्यो अनि कट्टु भइहाल्यो। फेरि जगलाई चाहिँ किन हाल्नु पऱ्यो कि होइन, जगलाई चाहिँ फेरि गाइस है यत्तिकै हाल्न मिल्दैन होला, मिल्छ होला नि, जान्न हालिदिउँ के हुन्छ र। चाबी चाहिन्छ गाइस है, चाबी कुन हो थाहा छैन, तर ट्राई गरौँ सबै। Let's go. चाबी हातमा छ देखा, अनि लुगा छ देखा, र मेसिनतर्फ गइरहेको छु म चाहिँ अहिले। अब गाइस चाबी खोलौँ है, हुन्छ कि हुँदैन थाहा छैन, तर अलराइट भयो यार। यहाँ चाहिँ चढ्नै पर्छ कि जसरी नि। अस्ति मिलाएको थिएँ गाइस, अस्ति मिलाएको भ्लग हेर्नुभयो होला होइन, पुरै नराम्रो तरिकाले मिलाएको थिएँ मैले। जम्प गरौँ है, मेसिन खोल्नुपर्छ। थोरै छ भने चाहिँ हामी एक्सप्रेस 30मा लगाइदिउँ, यसले चाहिँ 30 मिनटमै गर्छ कि, धेरै छैन नि त दुइटालाई होइन, कति चाहिन्छ र। यति गरिदिउँ। पहिला यहाँ सरफ हाल्नुपर्छ, सरफ चाहिँ यहाँ छ जस्तो लाग्यो मलाई। ए यहाँ छ त, यो सकेछ। यहाँ छ भनेपछि अब यो फुकाल्न गाह्रो हुन्छ, बट्टामै हाल्ने ट्राई गरौँ है गाइस। यो त सकिया रहेछ। पहिला यसलाई गाइस होइन च्यात्न पऱ्यो, अब यसलाई काटौँ होइन, अनि यही भाँडामा हाल्नुपर्छ। पहिला यसलाई च्यातौँ है। स्मेल चाहिँ सही हो कि जे भयो। अब चाहिँ यसलाई खोलौँ है, यसलाई खोल्नै आउँदैन मलाई। ओए यार, यसबाट कस्तो कडा बास्ना, ओए सेट। यही हो कि होइन थाहा छैन, अब खोइ अब यो के गर्ने यार। Let's go, जे भयो नि गाइस, यही दुलोबाट हाल्छु गाइस। अब बिर्को त खोलेन, अब यहीबाट हाल्छु। अहिले चाहिँ यत्तिकै होइन, यहीँबाट हालिदिउँ। यी कति धेरै भयो यार, यो त अति धेरै भएन, यो त अति धेरै हो। हल्का निकालौँ यसलाई चाहिँ यहीँभित्र हालिदिउँ। यति चाहिँ पुग्छ है। यहाँ चाहिँ अन गर्ने हो गाइस, let's go. ऊ गाइस आवाज आयो। अलराइट, यो चाहिँ भयो। मेसिन त कराएको त गाइस यार। गाइस यो मेसिन चाहिँ घुवा घुवा भइरह होइन। अब तल ऊ चेक गरौँ, तल पानी नभएपछि कराउनु थाल्छ क्या। अब टेन्सन लाग्यो गाइस। पानी चेक गर्ने चाहिँ यहीँ माथि हो क्या, चेक गरौँ है। मेसिन बिग्रिन्छ क्या। यो खोल्ने अब लास्ट पावर चाहिन्छ, खोल्ने खोल्ने। ऊ गाइस पानी नभएपछि पानी फेरि तल जानु पऱ्यो, फेरि तल जानुपर्छ गाइस पानी खोल्न। अब जानु पऱ्यो फेरि। अब तल गएर पानी खोल्न पऱ्यो, अनि ट्याङ्कीमा पानी आउँछ, अनि बल्ल यसले प्रोसेसिङ राम्ररी गर्छ। है त्यो के भयो क्या यार, तल गइरहेको छु गाइस म चाहिँ।
पानी खोलौँ है गाइस। अब पानी चाहिँ यहीँबाट हो गाइस खोल्ने, यो अब खोल्ने। अब चाहिँ बल्ल गाइस मेसिन खोल्ने एकदम। अब यति गरेपछि चाहिँ म सतर्क हुनुपर्छ गाइस, किनकि पानी नै मार्नुपर्छ। त्यसको लागि मैले टक्क दिमागमा याद राखिरहनुपर्छ, मैले पानी मार्नुपर्छ, मैले खालि मलाई चाहिँ खालि बिर्सिने बानी छ कि गाइस जे कुराको नि। अब चाहिँ मैले ध्यानमा राख्नुपर्छ। बल्ल गाइस यसले पानीलाई प्रोसेसिङ गरेर पानी भर्न चाहिँ हल्का टाइम नै लाग्छ। एकचोटि हेरौँ है त कति भरिरहेछ अहिले। भरिन त नर्मल 20 मिनट हो, त्यही मैले खोलेँ त यही मेसिनको लागि हो। हेरौँ कति भरिरहेछ। चाबीलाई चाहिँ खल्तीमै राखौँ है गाइज, कता हराउँछ कता, खल्तीमै राखौँ गाइज, फेरि हराउँछ यार। माछा फेरि गाइज पानी कति भयो चेक गरौँ। अब गाइज 15 मिनटमै हुन्छ होला यो चाहिँ। पानी चाहिँ फुल अन फ्लोमा छ अहिले, पानी चाहिँ इनफ छ मेसिनको लागि, त्यही भएर अब चाहिँ म मारिदिन्छु, फेरि भरेर नि के काम होइन। मारिदिउँ है गाइज। अब चाहिँ एउटा टेन्सन गयो, अब अर्को टेन्सन चाहिँ मेसिनबाट कपडा झिकाल्ने गाइज। अनि एउटा कुरा गाइज, मम्मीले चाहिँ तेल छोडिसकेको रहेछ, अनि अन्डा छ होइन, अन्डा नि अब 2 बजी चाहिँ खाजा खाने बेला भइसक्यो गाइज। मैले मोबाइल अड्डा ठाउँ तपाईँ देख्नुभयो भने तपाईँ हाँसे हाँसे हुनुहुन्छ। पहिला अब अन्डा बनाउँ है गाइज। तेल हो कि होइन गाइज यही थाहा छैन कि मलाई, म यति लुजर छु क्या कुकिङमा।
Though one day thousand songs drift upon my road afar, though one day thousand stars shine brighter than tonight's moon, none can match this night so dear.
खै हेर्न सक्नुहुन्छ गाइस, यस्तो भए होइन, हल्का स्ट्रक्चर सही बनाउन खोजेको, तेल धेरै भएर गाइस तेल निचारे निचारै छु म चाहिँ, यस्तो पुरै थिची थिची केही छैन, तेल खाम्दैन कहिलेकाहीँ। होइन, अन्डालाई किन एक्लै खाने भनेर है, भात नि रहेछ हल्का बिहानको, अब यही खान्छु। अनि यस तरकारी रहेछ होइन, कालो देखाएर क्यामेरामा, यसको तरकारी नि छ होइन, यो गुन्द्रुक र आलु, यो खामै खाजै खाना हुन्छ कि गाइज, बेस्ट हो कि मलाई चाहिँ सही लाग्छ कि। अरे गाइज म चाहिँ होइन खानासाना खाएर फेरि आइसकेको छु लुगाहरू हेर्न। एक्सप्रेस 30मा चाहिँ गाइज होइन त्यो सुकाउँदैन कि यसले, अनि सुकाउनु पर्छ। म चाहिँ लास्ट ढिला आएँ, कसरी अफ गर्ने हो? ए ओपन भएछ, अब सुकाउनु पर्छ गाइज है। हालो let's go. म चाहिँ लास्ट ढिला आएँ क्या। अब चाहिँ चाबी लगाइदिउँ है। के हो यो? यो त गाइज रोबोट जस्तो पो भयो त यार कट्टु त। यो सुकाम सुकिसकेको छ गाइज भित्रै यो त। अलरेडी गाइज दुवै सुकाइदिइसकेको छु। यो बाल्टी चाहिँ तल लिएर जाउँ है। अब गाइज खाना खाने बेला आइसकेको छ, मम्मी नि आइसकेको छ। आज चाहिँ मासु छ है गाइज तरकारीमा। म चाहिँ अब भात खान्छु है त guys, let's go. So alright guys, मैले भात पनि खाइसकेको छु, अब चाहिँ सुत्ने बेला आइसकेको छ। यो पनि सुतिसकेको छ अहिले। अनि झुल नि टक्क मिला छैन, अब मिलाउने हो। अनि म पनि सुत्छु गाइज होइन, अनि भोलि बिहान उठेर अनि भ्लग एडिटिङ गर्छु। अनि पिस गाइज।